मेरो छोराको भाग्यमा
होइन,
त्यस्तो नै हुँदो रहेछ। ल
अब लोसारको नयाँ साल
खाली कुरो खाली हात हुँदैन नि त हौ। पाहुना बस्न यता।
भिडियो काका कि फोटो? मैले फोटो खिच्ने है।
ल ल
thank you very much एकदम।
लु पाहुना,
मलाई
लु पाहुना यता आउनु।
ऊ त्यो नातिहरूलाई लगाइदिउँ।
नातिहरूलाई
म त पेन्सन आएको होइन नि त हौ।
होइन, जे हाने आयो नि
जे
ए नहोस् न।
यहाँ अब दसैँ लोसार के
छोरी नि हो।
छोरी, त्यसै खा फुक्ने हामी त केही।
सबै नै अब सकियो, फुकको अब त्यस्तै छ।
लु नातिहरू बस।
अँ
राम्रो पढ्नु, राम्रो उन्नति गर्नु है, प्रगति राम्रो गर्नु।
लु बाजेलाई ढोक अब।
ल
तिमीले अन गरेको छैन?
ल
फोटो मात्रै छ, भिडियो छैन।
ल
भिडियो यहाँबाट
खै हो हजुरआमा?
अब चाहिँ हुन्छ।
ल के भने आशीर्वाद नानीहरूलाई।
होइन।
ल thank you very much. हाम्रो बाबा आमाले चाहिँ केटोले कमाइ कमाइ पकायो भनेर चाहिँ खुसीले अझ लगाइदिनु भएको छ।
खुसियालीमा कुरो बस्नु हुँदैन र सबैजना उँभो।
Thank you very much होइन। Hello, good morning from Dharan. अहिले म चाहिँ धरानको चौकीबारीमा हाम्रो भाइहरूको घरतिर आएको छु। यो रोड चाहिँ डाइरेक्ट अहिले नयाँ बाटो बनाएर छ इनौरासम्म पुग्ने, एकदम यो हरियाली जङ्गलबाट सिधै उता छिरेर भने यता माथि चाहिँ भानुचोकतिर जाने बाटो हो सर। अहिले चाहिँ म हाम्रो दुर्गा भाइ माइला भाइको घरतिर जाँदैछु। हाम्रो दुर्गा माइला भाइ आज चाहिँ मेरो सर्ट भिजिट धरान हिजो बेलुका आइपुगेँ र अहिले बिहान चाहिँ हाम्रो सर्ट भिजिट यतातिर यो बाटो चाहिँ सिधै माथि जिमी चोक हुँदै माथि भानुचोक जाने बाटो र यतापट्टि गयो भने चाहिँ हाम्रो माइला भाइ हाम्रो दुर्गा भाइको घर भेटिन्छ। बाटो छ सट्ट सानो बाटो। यो चाहिँ हाम्रो दुर्गा भाइको घर हो। यहाँ माथि ऊ तारा हाम्रो दुईजना केटाहरू त्यहाँ अघि माथि पुगेर बसिसकेको छ मालदाईको घरमा, माइला काकाको घरमा। यतापट्टि खाली जग्गा रहेछ, दामी ठाउँ जग्गा। अब म हाम्रो दुर्गा भाइको घरतिर छिरेँ। को को छ बुहारीहरू हुनुहुन्छ होला भित्र। माइला भाइको घर यहाँभित्र चट्ट दामी बनाएर छ ल। सिटिङ रुम, चट्ट टिभी, मेरो माइलाको बिहाको फोटो। अब हिरो हिरो छ नि, हिरो हिरोज केटाहरू। अब यहाँबाट यता टोइलेट बाथरुम छ भने यहाँ माथि किचन त माथि बनाएको छ क्या हो। ल किचन माथि रहेछ। यतापट्टि घोपा क्याम्पको एरिया, यहाँ चाहिँ घोपा क्याम्प। केटाहरू क्रिकेट खेल्नेहरू खेल्दैछ सब। के हो खरायो?
केही गर्दैन क्या, कहाँ गर्छ यी
ल माइला भाइ खरायो नि पालेर छ ल।
बानी भएर चाहिँ क्या।
यता चाहिँ अरे नमस्ते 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 भने यता चाहिँ सुत्ने ठाउँ पनि बनाएको। आम्मा ल ठिक छ ल। यता चाहिँ किचन। ए ल
अनि उसको त नि उतातिर बनाएको थियो नि जस्तो लाग्यो टिकाहरू फेरि जाने।
यो चाहिँ हाम्रो टिका भाइको घर।
टिका भाइको घर यहाँ छ भने यहाँभन्दा मासतिर चाहिँ माथि ठाडो बाटो सिधै जाने। यो चाहिँ हाम्रो ताराभाइको घर हो। फेरि ताराभाइको घर पेन्टिङ सेन्टिङ गरेर दामी बनाएको छ। ताराभाइको स्कुटी, यहाँ झन्डा छ। अब यहाँभित्र गेट खोलेर जाने हो। यो चाहिँ सिटिङ रुम रहेछ ल, चट्ट सिटिङ रुम। यता बेडरुम, यता माथि किचन। अहिले चाहिँ हामी धरान टङ्कदाई घरमा आइपुग्यो। अब हामी भित्र जान्छौँ। यहाँ माथि पुरानो घर, धरान 18 देवस्थान लाइन 27 अरे। के को रुख अति ठुलो रुख छ। यतापट्टि पनि फुल ठुलो रुख। यहाँ तालामुनि भाडामा बसेको छ होला। एभोकाडोको रुख कत्रो कत्रो ठुलो, एभोकाडोको रुख टन्न रहेछ यहाँनिर, ठुलो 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 एभोकाडो। केराको बोटहरूदेखि लिएर हाम्रो मन्दाई प्लस हाम्रो कान्छा भाइ साडु भाइ चाहिँ हङकङतिर हुनुहुन्छ। साथै हाम्रो दिदी मुना ल केराबारी, ओहो मेवा फलेछ ल, मेवा फलेछ। यतापट्टि के छ? यतापट्टि बनाना ट्रिसहरू छ। आम्मामामामा आम्मामा इस्कुस ल, धरानमा इस्कुस फलेछ। यतापट्टि के छ यो कुखुरा सुखुरा पाल्ने ठाउँ। हाम्रो टङ्क दाईको व्यवसाय थियो यहाँ पहिला, अहिले छ कि छैन थाहा भएन। टङ्क दाईको व्यवसाय के छ त अहिले? कुखुरा त बाँच्दैछ तर माथिल्लो घरको कुखुरा बाँचेरहेछ। यता केही पनि छैन। अब तलमाथि के छ? तलमाथि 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 साँड भेडाको टाउको रहेछ यहाँनिर, टाउको साँड भेडाको टाउको। अब यहाँ माथि यता माथि के छ त? जरायो रहेछ, जरायो जरायो। सिटिङ रुम त होइन, टन्न छ नि हौ, हलै छ नि, हल हल सभा हल।
लुगा राखेर चाहिँ माथि छ, यहाँ माथि खतरा छ झन्।
फोटो चाहिँ हाम्रो फोटो म्युजियम हो यहाँ चाहिँ।
यहाँ माथि आउनु नि दाजु, रमाइलो हेर्नु यहाँ चाहिँ।
आम्मामा।
के गर्नुभएको ठुलो आमाले?
सेलरोटी पोलेछ यहाँ।
ओहो सेलरोटी हो, खाइहालौ खै एउटा।
काजीले सेलरोटी पोलेछ। यहाँ खाने, यहाँ यहाँ लु सेलरोटी पोलेछ। सेलरोटी।
मन नपर्ने पो रहेछ त यहाँ फेरि सेलरोटी त मनै पर्दैन।
बस्नु नपाउनु, म गर्छु। म गर्छु।
कति दिन बस्यो तिमीहरू?
अब तलमाथि के छ तलमाथि? यो चाहिँ हाम्रो धरान। मुले छ्यामा घर खतरा छैन?
दामी।
आम्मा। ल यहाँबाटको साइड भ्यू यस्तो देखिन्छ, सर धरान। के छ त्यो भित्र? पूजा गर्ने ठाउँ हो।
स्टोर रुम जस्तो छ।
यहाँ चाहिँ पक्का लामाको घर नि हो है। ध्वजा के अरे लुङदारहरू हल्लेको। यहाँबाट चाहिँ हाम्रो हर्क साम्पाङ सरको घर पनि देख्दो रहेछ ट्याक्क।
राष्ट्रिय झन्डा, एउटा लुङ्गा, तिनवटा युद्ध झन्डा,
यो के को रुख पऱ्यो?
एभोकाडो।
ए एभोकाडोको रुख होइन?
यहीँबाट फलेको खानु भेट्ने रहेछ यो भोलि।
अनि कति सजिलो है टिप्नु कि, छ्याप्प छ्याप्प।
यहीँ फल्छ नि भोलिपछि हेर्नु नि, अब यहाँ फुल्नु आँटेको छ। यो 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 टुप्पोबाट फल्नु आँटेको छ क्या,
ल
फुल्नु आँटेको, फुल्दै रहेछ यता गाड्दैछ।
नेपालको झन्डा, यो बिचको झन्डा चाहिँ के को झन्डा हो? नेपालको झन्डादेखि छेउको?
यो लामा झन्डा नि हौ, बुद्धिस्ट झन्डा।
ए लामो झन्डा हो। ए लामो बुद्धिस्टको झन्डा।
यो पाँच रङ्गै छैन त त्यसमा पनि हेर्नु।
अँ छ छ छ।
मङ्गलबारे बजार।
पर चाहिँ मङ्गलबार होइन, ठुलो रुख भएको।
ऊ माथि गोर्खा पार्क छ, ऊ त्यो माथि डाँडा छ नि,
डाँडामा कुहिरो लागेर केही नदेख्दो रहेछ, हुस्सु लागेर है।
गोर्खा पार्क हो त्यो ब्रिटिसहरू।
यहाँ चाहिँ सबै खाली थियो, घरै घर भइसकेको छ नि हौ स्टिल। तर यहाँ चाहिँ अझै दुई तिनवटा घर बन्ने ठाउँ रहेछ। ल यतापट्टि नयाँ घर चट्ट।
यता तल्तिर पनि छ।
धरानको मेयर हर्क साम्पाङजीको घर, कालो ड्रम राखेको घर हो, बुद्ध चोकमै पर्दछ ठ्याक्क होइन।
गराएको ल
होइन,
त्यस्तो नै हुँदो रहेछ। ल ल
किन अब लोसारको नयाँ साल
उल्टो।
खाली कुरो खाली हात हुँदैन नि त हौ। पाउन बस्न यता।
भिडियो काका कि फोटो?
मेरो भाइलाई ल ल ल
मैले फोटो खिच्ने है।
thank you very much एकदम।
लु पाउन,
ल उल्टो भयो।
मलाई
लु पाउला यता आउनु।
ऊ त्यो नातिहरूलाई लगाइदिउँ।
नातिलाई लागेको छ होइन,
म त बेसी आएको होइन नि त हौ।
जे पनि
जे हाने आयो नि
ए नहोस् न
यहाँ अब दसैँ लोसार के
छोरी नि हो।
छोरी
सबै नि अब सकियो फुकको अब यस्तै छ।
त्यसै फुक्को नि हामीलाई केही। लु नातिहरू बस।
अँ
ल राम्रो पढ्नु, राम्रो उन्नति गर्नु है, प्रगति राम्रो गर्नु।
लु बाजेलाई ढोक अब।
ल काको नाति हो।
तिमीले अन गरेको छैन?
ल
फोटो मात्रै छ, भिडियो छैन।
ए
ल
भिडियो यहाँबाट
खै हो हजुरआमा।
आउँछ हुन्छ।
ल के भने आशीर्वाद नानीहरूलाई।
होइन।
लु बस, लु बस्नु,
ल thank you very much. हाम्रो बाबा आमाले त्यो केटोले कमाइ कमाइ पकायो भनेर चाहिँ खुसीले खाजा लगाइदिनु भएको छ।
खुसियालीमा यो कुरो।
Thank you very much होइन।
बस्नु त्यहाँनिर सबैजना उँभो।
Hello, good morning from Dharan. अहिले म चाहिँ धरानको चौकीबारीमा हाम्रो भाइहरूको घरतिर आएको छु। यो रोड चाहिँ डाइरेक्ट अहिले नयाँ बाटो बनाएर छ इनौरासम्म पुग्ने, एकदम यो हरियाली जङ्गलबाट सिधै उता छिरेर भने यता माथि चाहिँ भानुचोकतिर जाने बाटो हो सर। अहिले चाहिँ म हाम्रो दुर्गा भाइ माइला भाइको घरतिर जाँदैछु। हाम्रो दुर्गा माइला भाइ आज चाहिँ मेरो सर्ट भिजिट धरान हिजो बेलुका आइपुगेँ र अहिले बिहान चाहिँ हाम्रो सर्ट भिजिट यतातिर। यो बाटो चाहिँ सिधै माथि जिमी चोक हुँदै माथि भानुचोक जाने बाटो र यतापट्टि गयो भने चाहिँ हाम्रो माइला भाइ हाम्रो दुर्गा भाइको घर भेटिन्छ। बाटो छ सट्ट सानो बाटो। यो चाहिँ हाम्रो दुर्गा भाइको घर हो। यहाँ माथि ऊ तारा हाम्रो दुईजना केटाहरू त्यहाँ अघि माथि पुगेर बसिसकेको छ मालदाईको घरमा, माइला काकाको घरमा। यतापट्टि खाली जग्गा रहेछ, दामी ठाउँ जग्गा। अब म हाम्रो दुर्गा भाइको घरतिर छिरेँ। को को छ बुहारीहरू हुनुहुन्छ होला भित्र। माइला भाइको घर यहाँभित्र चट्ट दामी बनाएर छ ल। सिटिङ रुम, चट्ट टिभी, मेरो माइलाको बिहाको फोटो। अब हिरो हिरो छन्, हिरो हिरोज केटाहरू। अब यहाँबाट यता टोइलेट बाथरुम छ भने यहाँ माथि किचन त माथि बनाएको छ क्या हो। ल किचन माथि रहेछ। यतापट्टि घोपा क्याम्पको एरिया, यहाँ चाहिँ घोपा क्याम्प। केटाहरू क्रिकेट खेल्नेहरू खेल्दैछ सब। के हो खरायो?
केही गर्दैन क्या, कहाँ गर्छ यी बानी भइसकेको छ नि त,
ल माइला भाइको खरायो नि पालेर छ ल।
बानी भएर चाहिँ क्या।
यता चाहिँ अरे नमस्ते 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 भने यता चाहिँ सुत्ने ठाउँ पनि बनाएको। आम्मामा ल ठिक छ ल। यता चाहिँ किचन। ए ल
अनि उसको त नि उतातिर बनाएको थियो नि जस्तो लाग्यो टिकाहरू खै जान्ने।
यो चाहिँ हाम्रो टिका भाइको घर। टिका भाइको घर यहाँ छ भने यहाँभन्दा मासतिर चाहिँ माथि ठाडो बाटो सिधै जाने। यो चाहिँ हाम्रो तारा भाइको घर हो। फेरि तारा भाइको घर पेन्टिङ सेन्टिङ गरेर दामी बनाएको छ। तारा भाइको स्कुटी, यहाँ झन्डा छ। अब यहाँभित्र गेट खोलेर जाने हो। यो चाहिँ सिटिङ रुम रहेछ ल, चट्ट सिटिङ रुम। यता बेडरुम, यता माथि किचन। अहिले चाहिँ हामी धरान टङ्कदाई घरमा आइपुग्यो। अब हामी भित्र जान्छौँ।